रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टी एकता कायम राख्दै आन्तरिक विवाद समाधानका लागि नेकपाका दोस्रो तहका नेताहरू सक्रिय। नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्दै महाधिवेशन कार्यतालिका हेरफेरको विषयमा छलफल हुने। कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयद्वारा 3वटा समिति गठन, कन्ट्र्याक्ट ट्रेसिङ, व्यवस्थापन र सूचनाको काम छुट्टा छुट्टै गरिने। कोरोना संक्रमणका कारण मृत्यु भएकाको शव व्यवस्थापनका लागि कर्मचारी थप्नुपर्ने मागसहित स्पेनका उद्धारकर्ता हडतालमा। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको महत्वपूर्ण खेलमा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै विजेताले क्वालिफायर खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
पार्टीको आन्तरिक विवाद समाधानका लागि नेकपाका दोस्रो तहका नेताहरू सक्रिय बनेका छन्। पार्टीकै नेताहरूले आन्तरिक विवादका कारण पार्टी फुटको संघारमा पुगेको बताएपछि दोस्रो तहका नेताहरूको सक्रियता बढेको हो। नेकपा संसदीय दलका उपनेता सुभाष नेङबाङले पार्टीभित्रको विवाद बाहिर आए जस्तो परिस्थितिमा पनि नरहेकाले समाधानको पहलमा आफूहरू लागि परेको बताउनुभयो। उहाँले भन्नुभयो, ठूलो त्याग गरेर वर्तमान अध्यक्ष द्वयले पार्टी एकता गरेका हुन्। पार्टीमा केही विमति पनि छ, तर पछिल्लो समय जुन परिस्थिति बाहिर देखिएको छ त्यो वास्तविकता होइन। उहाँले नेपाल कम्युनिस्ट पार्टी एक भएको नदेख्नेहरूले अनावश्यक रूपमा हल्ला चलाएको आरोप समेत लगाउनुभयो। आफू सहितका केही नेताहरू दुवै अध्यक्षसँग नियमित सम्पर्कमा रहेको तथा छलफल र संवाद जारी रहेको नेङबाङको भनाइ थियो। दुवै अध्यक्ष निकटका नेताहरू पछिल्ला दिनहरूमा आन्तरिक तथा द्विपक्षीय छलफल र संवादमा व्यस्त रहेका छन्। सुभाष नेङबाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, वर्षमान पुन, रामबहादुर थापा र नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले विवाद समाधानमा प्रयास थालेका छन्। वरिष्ठ नेता झलनाथ खनालले पनि आफू पार्टी एकताकै पक्षमा रहेकाले यसलाई समाधानको दिशामा अघि बढाउने प्रयासमा रहेको बताउनुभयो। पार्टीलाई विधि पद्धतिसँगै भावनात्मक रूपमा पनि एक गराएर जनताको चाहना अनुरूप नै अघि बढ्ने दिशामा नेकपालाई लैजाने खनालले बताउनुभयो।
वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरूको ज्ञापन पत्र र आगामी 14औं महाधिवेशन कार्यतालिका हेरफेर लगायतका विषयमा छलफल गर्न नेपाली कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको अनौपचारिक बैठक आज बस्दैछ। पार्टी कार्यालय सानेपामा दिउँसो 2 बजे बस्ने बैठकमा मुख्यत वरिष्ठ नेता पौडेल पक्षले बुझाएको माग पत्रका विषयमा छलफल हुने उपसभापति विमलेन्द्र निधिले जानकारी दिनुभयो। बैठकमा कोरोना भाइरस जोखिमका कारण आगामी 14औं महाधिवेशनका लागि सदस्यता नवीकरण, वितरण तथा पार्टी समायोजन लगायत अधिकांश गतिविधि ठप्प रहेकाले महाधिवेशनको कार्यतालिका हेरफेरका विषयमा छलफल हुन सक्ने उपसभापति निधिले बताउनुभयो। सदस्यता नवीकरण र वितरणको विवरण पार्टी कार्यालयमा साउन अघि नै आउनुपर्ने भए पनि कोरोना भाइरसको जोखिमका कारण अझै उपलब्ध हुन नसकेकाले महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने विषयमा प्रस्ताव हुन सक्ने उहाँको भनाइ छ। सभापति शेरबहादुर देउवाले महाधिवेशनलाई प्रभाव पार्न गरेका निर्णय तत्काल खारेजीको माग गर्दै वरिष्ठ नेता पौडेल पक्षीय 27 नेताहरूले ज्ञापन पत्रै बुझाएका थिए, जसले गर्दा 14औं महाधिवेशन कार्यतालिका प्रभावित हुने संकेत देखिएको छ। नेता पौडेल पक्षले केन्द्रीय कार्य समिति बैठक अघि आफ्ना मागहरूमा छलफल हुनुपर्ने अडान लिएपछि सभापति देउवाले आजका लागि पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको उहाँ निकट नेताहरूले बताएका छन्। बैठकमा 21 गते बस्ने केन्द्रीय कार्य समिति बैठकको एजेन्डा, संसद अधिवेशन बोलाउन सरकारलाई दबाब दिने लगायतका विषयमा पनि छलफल हुनेछ।
कोरोना संक्रमण जोखिम व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 12 तहका कर्मचारीका नेतृत्वमा 3वटा समिति गठन गरेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकभर बढ्दै गएको संक्रमण जोखिम व्यवस्थापन गर्नका लागि सो समिति गठन गरेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहलाई संचार प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई संक्रमितको व्यवस्थापन तथा अर्का प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठलाई कन्ट्याक्ट ट्रेसिङको जिम्मा दिएको हो। हिजो गठन भएको सो समितिले अहिलेदेखि काम सुरु गर्न भनेर।
हिजो गठन भएको सो समितिले कहिलेदेखि काम सुरु गर्न भनेर हामीले प्रमुख यसलाई एकपल्ट फेरि सुन्नुहोस्। हिजो गठन भएको सो समितिले कहिलेदेखि काम सुरु गर्छ भनेर हामीले प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई सोधेका छौँ।
मोडालिटी चेन्ज चाहिँ आएको छ। यसमा चाहिँ अब एक एकवटा ग्रुपले तिनटै पाटोमा चाहिँ एउटा इन्भेस्टिगेसनको पाटोमा, कन्ट्याक्ट ट्रेसिङको पाटोमा र टेस्टिङको पाटोमा एउटा ग्रुपले हेर्ने, केस म्यानेजमेन्टको पाटोमा एउटा ग्रुपले हेर्ने र यो लजिस्टिक र अरू सञ्चार सम्बन्धी चाहिँ एउटा ग्रुप गरेर तिनवटा ग्रुप बनेको छ स्वास्थ्य मन्त्रालयमा। त्यो चाहिँ अधिकार सम्पन्न एउटा ग्रुप बनेको छ 3 जना 12औं तहको नेतृत्वमा। उहाँहरूले चाहिँ अब आफ्नो हिसाबले केस म्यानेजमेन्ट, ट्रेसिङको पाटोदेखि र लजिस्टिक र सञ्चारको पाटो चाहिँ हेर्ने नयाँ व्यवस्था चाहिँ हिजोबाट बल्ल सुरु भएको छ। यो आजभोलिमा कार्यान्वयनमा जान्छ होला।
कसो कसो नेतृत्वमा रहने व्यवस्था भएको छ?
यो 12औं तह 3 जना छौँ हजुर हामी। डिजी साहब एउटा डाक्टर दिपेन्द्र सिंहकोमा सञ्चारको उहाँकोमा छ, केस म्यानेजमेन्ट म मेरोमा छ भने कन्ट्याक्ट ट्रेसिङ अरू टेस्टिङको पाटोहरू चाहिँ डाक्टर महेन्द्र श्रेष्ठ सरकोमा छ।
पछिल्लो समय यो 23% छ अनुपात, यो कोरोना सङ्क्रमित जति हामी PCR test गर्छौँ त्यसको अनुपातमा, यसलाई मन्त्रालयले कसरी हेरिरहेको छ?
हजुर, यो 23%मा चाहिँ हामी अलिक चिन्तित छौँ। यसमा चाहिँ यो हाम्रो टेस्टिङ कम हो भन्ने हामीलाई अनुमान पनि भइरहेछ। अब सम्बन्धित व्यक्तिले मात्रै टेस्ट गरेर धेरै टेस्टको रिजल्ट पोजिटिभ आएको भन्ने एउटा अर्थ पनि छ, तर त्यसलाई चाहिँ मान्न मिल्दैन, टेस्टै कम भयो भन्ने छ। त्यही भएर अहिले यो चाडपर्वको बेला पनि अलिकति घटेको र एउटा कन्फ्युजन चाहिँ पैसा लाग्ने पैसा नलाग्ने जुन कन्फ्युजनले गर्दाखेरि अलिकति टेस्टिङ कम भएको हो। तर मन्त्रालयको नयाँ नीति एकदम क्लियर छ। यसमा तिर्न सक्नेले पैसा तिरेर टेस्टिङ गर्नु पर्यो, नसक्नेले एउटा फर्म भरेर फ्रीमा टेस्टिङ गर्नु पर्यो। जुन साधारण सरकारी अस्पतालमा जुन नियमहरू छ त्यही नियम त्यही स्टाइलले अब हामी अगाडि बढ्छौँ। ट्रिटमेन्टको पाटो पनि त्यही हो। तपाईँले तिर्न सक्नुहुन्छ भने तिरेर गर्नु पर्यो, तिर्न सक्नुहुन्न भने के कारणले हो, तपाईँको एकल महिलाको कारणले, 65 वर्ष नागरिकको कारणले अथवा विपन्नको कारणले हो, त्यो कारण एउटा साधारण फर्म भरेर उपचार गर्न सकियो। उपचार नगर्ने भनेको होइन, राज्यले उपचार र टेस्टिङ दुइटै फ्रीमै गर्छ गर्न चाहिँ, तर त्यसमा तिर्न सक्नेले तिर्दाखेरि भोलिका दिनलाई सजिलो हुन्छ भन्ने मात्रै कुरा हो। अबको दिन अलिक चुनौतीपूर्ण छ, स्पेसली भ्यालीभित्रकोमा चाहिँ हामी अलिक चिन्तित छौँ। केस बढेको छ, अलिकति होम आइसोलेसनका केसहरूलाई म्यानेज राम्रोसँग गर्न सकिएको छ कि छैन भन्ने कुरामा पनि चिन्तित छ। र यो आइसो बेड पुगेन, भेन्टिलेटर पुगेन भन्ने कुरामा कागजमा हेर्दाखेरि हामीसँग बेड खाली नै जस्तो देखिन्छ, तर भरियो भन्ने कुरा छ। यसलाई अलिकति समन्वय गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने देखिन्छ।
संसदीय सुनवाई समितिले प्रस्तावित 3 राजदूतका विषयमा उजुरी गर्ने उजुरीकर्तासँग छलफल गर्दैछ। बिहान 11 बजे समितिको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवड़ा र बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी विरुद्ध परेका उजुरीका विषयमा छलफल हुने समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। दुवै राजदूत विरुद्ध गम्भीर प्रकृतिका 4 उजुरी परेका छन्। समितिले गत असोज 21 गते 10 दिनको म्याद दिएर सार्वजनिक उजुरी आह्वान गरेको थियो। प्रस्तावित राजदूत खतिवड़ा र डाक्टर रेग्मी विरुद्ध अनियमितता, कार्य सम्पादन, नीतिगत भ्रष्टाचार लगायत विषयमा उजुरी परेका छन्। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्मा विरुद्ध भने उजुरी नपरेको समितिले जनाएको छ। उजुरीकर्तासँगको छलफलपछि प्रस्तावित 3 राजदूतलाई छलफलमा बोलाउने विषयको मिति तय गर्ने सभापति कर्णले बताउनुभयो। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने कानूनी व्यवस्था छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा यस वर्षबाट 60 बिघा क्षेत्रफलमा आलुको सामूहिक खेती थालिएको छ। कोरोना महामारीमा स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्दै आलुको उत्पादन बढाउन भन्दै नगरपालिकाले किसानलाई व्यावसायिक आलु खेतीतर्फ लगाएको हो। नगरपालिका र युएनडिपीको 2-2 करोड लागतमा सहभागिता प्रगतिशील महिला विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आलु परियोजना सञ्चालन गरेको छ। नगर प्रमुख वासुदेव घिमिरेले किसानलाई ज्ञान, सिप तथा प्रविधिमा सहयोग पुर्याउन सहकारी मार्फत आलुको व्यावसायिक खेती परियोजना सञ्चालन गरिएको जानकारी दिनुभयो। परियोजनाले समूहलाई आलुको डाङ बनाउने, उकेरा लगाउने, फसल खन्ने लगायतका काममा प्रयोग हुने 17 लाख मूल्य बराबरका 11वटा पावर टेलर मेसिन पनि उपलब्ध गराएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमण नियन्त्रणका लागि अन्य विकल्प प्रभावहीन भएकाले लकडाउनको नीति अवलम्बन गरिएको भन्दै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले संसदलाई जानकारी गराउने तयारी गर्नुभएको छ। आगामी बुधबारको संसद बैठकमा प्रधानमन्त्री जोन्सनले संसदमा विश्वास दिलाउनु पर्ने बीबीसीले जनाएको छ। लकडाउन गर्ने प्रधानमन्त्री जोन्सनको तयारीप्रति प्रतिपक्षी लेबर पार्टीले सहमति जनाए पनि निर्णय लिन ढिला गरेकोमा आलोचना गरेको छ। आगामी बिहिबारदेखि लकडाउन गर्ने घोषणा भएको बेलायतमा पब, रेस्टुरेन्ट, जिम, चर्च लगायतका स्थानमा प्रतिबन्ध लगाइने प्रधानमन्त्री जोन्सनले घोषणा गर्नुभएको थियो। संसदले अनुमोदन गरे पश्चात लकडाउन मोडालिटीबारे विस्तृत विवरण सार्वजनिक हुने बताइएको छ। हाल बेलायतमा संक्रमितको संख्या 10,38,054 पुगेसँगै त्यहाँ 46,807 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 55औं खेलमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। प्लेअफ समीकरणका लागि निकै महत्त्वपूर्ण मानिएको खेलमा दुवै टोली गर या मरको अवस्थामा रहेका छन्। आजको विजेताले प्लेअफमा स्थान सुरक्षित गर्नेछ। पराजित टोलीले अघिल्लो चरण प्रवेशका लागि अन्तिम खेलको नतिजा कुर्नुपर्नेछ। समूह चरणको अन्तिम खेलमा भोलि मुम्बई इन्डियन्स र सनराइजर हैदराबाद प्रतिस्पर्धा गर्नेछन्। आबुधाबीस्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने प्रतिस्पर्धा नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुनेछ। यसै सिजन भएको पहिलो भेटमा बेङ्गलोरलाई सजिलै हराएको दिल्ली आजको खेलमा पनि त्यस्तै नतिजा निकाल्दै क्वालिफायर वानमा प्रवेश गर्ने योजनामा छ। अघिल्लो खेलको बदला लिन सके बेङ्गलोरले क्वालिफायर खेल्नेछ। यी दुई टोलीबीचको पछिल्ला 5 भेटमा दिल्लीले 3 जित निकालेको छ भने 2 खेल बेङ्गलोरले आफ्नो पक्षमा पारेको छ। यसअघि गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सले राजस्थान रोयल्सलाई 60 रनले पराजित गरेको छ। जारी season Rajasthan royals, Chennai super Kings र किङ्स इलेभेन पन्जाब भने समूह चरणबाटै बाहिरिसकेका छन्। प्लेअफ प्रवेश गर्ने बाँकी 3 टोलीको प्रतिस्पर्धामा दिल्ली, बेङ्गलोर, कोलकाता र हैदराबाद रहेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा आर्सेनल, टटनह्याम र न्यूकासल युनाइटेड विजयी भएका छन्। प्रिमियर लिगको इतिहासमा 14 वर्षपछि कीर्तिमान बनाउने क्रममा आर्सेनलले मान्चेस्टर युनाइटेडलाई 1-0ले स्तब्ध पार्यो। सन् 2006 पछि आर्सेनलले मान्चेस्टर युनाइटेडलाई पहिलो पटक हराएको हो। ओल्ड ट्राफोर्डमा आर्सेनललाई जिताउन पिरे एमेरिक आबोमियाङले 69औं मिनेटमा पेनल्टी मार्फत गरेको गोल निर्णायक बन्यो। यो जितले आर्सेनल 12 अङ्कमा तालिकाको 9औं स्थानमा उक्लिएको छ। गैराती नै टटनह्यामले ब्राइटन एन्ड होभ अल्बियनलाई 2-1ले स्तब्ध पार्यो। उसको जितमा ह्यारी केन र गारेथ बेलले गोल गरेका थिए। ब्राइटनका तारिक लेम्पाटीले एक गोल फर्काए। 13औं मिनेटमा केनले पेनाल्टी मार्फत गोल गर्दै टटनह्यामलाई अग्रता दिलाएका थिए। 56औं मिनेटमा लेम्पाटीले ब्राइटनलाई बराबरीमा पुर्याए। यसै सिजन रियल मड्रिडबाट टटनह्याम आएका बेलले 73औं मिनेटमा गोल गर्दै टोलीलाई जित दिलाएका थिए। प्रिमियर लिग क्लब आएता उनको यो पहिलो गोल हो। यो जितसँगै टटनह्याम 14 अङ्कमा तालिकाको दोस्रो स्थानमा पुगेको छ। न्यूकासल युनाइटेडसँग 2-1ले पराजित भएको एभर्टनले शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। गैराती नै साउथ ह्याम्पटनले एस्टन भिल्लालाई 4-3 गोल अन्तरले स्तब्ध पार्यो। प्रिमियर लिगमा आज दुई खेल हुँदैछन्। आज फुलह्याम र वेस्ट ब्रोम तथा लेस्टर सिटी र लिड्स युनाइटेड आम्ने सामने हुँदैछन्। उता डिफेन्डिङ च्याम्पियन युभेन्टसले इटालियन सिरी ए फुटबलमा तेस्रो जित हात पारेको छ। छैटौं चरणको खेलमा गैराती स्पेजियालाई 4-1को फराकिलो अन्तरले हराउँदै युभेन्टस तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। स्पेजियाको मैदानमा युभेन्टसलाई जिताउन क्रिस्टियानो रोनाल्डोले 2 तथा अल्भारो मोराता र एड्रियन राबियोटले 1-1 गोल गरे। स्पेजियाका टिमासो पोबेवाले गोल फर्काएका थिए। पहिलो हाफ 1-1को बराबरीमा सकिएको खेलमा युभेन्टसले दोस्रो हाफमा 3 गोल गर्दै सहज जित हात पारेको हो। 16 मिनेटमा मोराताले गोल गर्दै युभेन्टसलाई अग्रता दिलाएका थिए। पोबेगाले 32औं मिनेटमा घरेलु टोलीलाई बराबरीमा पुर्याए। सब्स्टिच्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेका रोनाल्डोले 59औं मिनेटमा टोलीलाई 2-1को अवस्थामा पुर्याएका थिए। 67औं मिनेटमा एड्रियनले गोल गर्दै टोलीलाई 3-1को बलियो अवस्थामा पुर्याए। 76औं मिनेटमा पाएको पेनाल्टीको अवसरलाई रोनाल्डोले जाली चुमाएका थिए। कोरोना मुक्त भएसँगै रोनाल्डो 3 सातापछि मैदान फर्किएका हुन्। 6 खेलबाट 12 अङ्क जोडेको युभेन्टस तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। गैराती नै लाजियोले टोरिनोलाई 4-3 गोल अन्तरले पराजित गरेको छ। अन्य खेलहरूमा सासुलोले नापोलीलाई तथा रोमाले फियोरेन्टिनालाई समान 2-0ले हराए। साम्डोरिया र जिनोआले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय जानकारी। कोरोना संक्रमणका कारण मृत्यु भएकाको शव व्यवस्थापनका लागि कर्मचारी थप्नुपर्ने मागसहित स्पेनका उद्धारकर्ता हडतालमा उत्रिएका छन्। गत मार्चमा कोरोना संक्रमणको पहिलो लहर चलेसँगै आफूले उठाएको सो माग अझैसम्म सुनवाई नभएको भन्दै उद्धारकर्ता हडतालमा उत्रिएका हुन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।